लखर आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
खै दिलु, कसलाई बाटोमा कुरेर बसेको क्या त? अफिस जान ढिला भएन र भने आजकल तेरो चालमाल त ठिक देख्दिनँ नि म हौ।
न रिसले न मायाले केले केले तँलाई कुरेर बसेको नि यो बाटोमा अर्काले कुर्छ मैले। तेरो यस्तै चालबाल गर्दाखेरि हो कि मन परिसकेको पनि भत्केर आउँछ।
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोच्नु ल। मन भन्ने कुरा त परिसकेपछि फेरि भत्किन्छ र त्यो भत्किसकेपछि त त्यसलाई त मन माया भन्दैन नि, त्यो त सम्झौता मात्रै हो के।
जिन्दगी बिताउने जस्तो कुरोमा माया मात्र गरेर हुन्नन् के डिठा, सम्झौता पनि गर्न सक्नुपर्छन्, अनि पो त मायामा अवरोध आउँदैनन्।
त्यो त हो नि, हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु भन्दा त पहिल्यै सोचेको राम्रो हो नि। This is a true, you are absolutely right, therefore I love you more than I can not say you forget me. English मिल्यो?
आफ्नो त फेरि हाँसै भित्र उठिगयो। आज राति सपनीमा मैले तँलाई देख्यो नि डिठा, तँ मलाई कम त माया गर्दो रहेछस् नि लैलै।
सपना भनेकै भएको कुरा देखिने त हो नि, तर दिलु तैपनि त मलाई माया त गर्दिनस् नि होइन?
माया नगर्ने भएदेखि यो एकान्त बाटोमा तँलाई नै भनेर किन कुरेर बस्ने त मैले?
एकान्त बाटोमा कुरेर बसेपछि माया लाग्छ हो, तर मैले त तँलाई कहिले पनि बाटोमा कुरेर बसिनँ, तैपनि म तँलाई कति धेरै माया गर्छु। अहिले नि त भन्दैछु नि, I love you छ ल।
हो त्यही भएर तँलाई माया गर्न आउँदैन भनेको, न इङ्ग्लिस बोल्न आउँछ न माया गर्न आउँछ तँलाई।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। हे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U.
I love you, love you, love you, love you, love you.
न रिसले न मायाले केले केले कार्तिकमा कुकुर रोएको जस्तो किन रोन्छ यो? या
अर्काको युगल जोडी देखेपछि रुन मन लाग्दैन त।
अर्काको युगल जोडी देख्दा रुने हो त, खुसी पो हुनुपर्छ त।
आफ्नो युगल जोडी देखाएर अर्काको युगल जोडी देखेर पनि खै खुसी हुन्छ त?
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोच्नु हुँदारी। दिलुले त बल्ल आएर मलाई राम्रो भन्दैछिन्, यतातिर चाहिँ आँखा नलाए हुन्छ ल।
नरो भनेको नरो के नरो, भगवान्ले तेरो खप्परमा पनि राम्रो मान्छे लेखेर पठाएको छ कि समय आएपछि पाइहाल्छ नि।
बरु त्यो बेलामा तैँले भन्न सकिनस् भने हामी भनिदिउँला नि, होइन त दिलु?
हो त, अब रुँदैमा जीवन साथी पाउँथ्यो भनेदेखि अहिले यो दुनियाँ सबै रुँदै हुन्थ्यो नि लैलै, पाउँदैनन् के गर्छ त?
अनि कसरी पाइन्छ त जीवन साथी?
आफूलाई मन परेको मान्छेलाई त मनले मन पराउने होइन नि त, मनको कुरा त फ्याट्ट भनिदिने हो क्या, अनि पो माया प्रेम दोहोरो हुन्छ, होइन त दिलु?
त्यसो भए अब म रुँदिनँ, मनको कुरा फ्ल्याट्टै भनिदिन्छु। दिलु म्याडम, म तपाईँलाई माया गर्छु, तपाईँलाई म मेरो जीवन साथी बनाउन चाहन्छु। I love you Dilu.
आफ्नो त फेरि हातै भित्र उठेको देखिस् होइन, अर्काको मान्छेलाई हात लाउँदाखेरि कस्तो हुँदो रहेछ।
दिलु, यो हुन्डरी फेरि किन रोको?
यसको पनि मनको कुरा के हो बुझ्देऊ न ल प्लिज।
आफै थप्पड हान्छस् अनि मलाई पो के भएको भनेर सोध्छस्, त्यसैलाई सोध्न।
ला हो र, म त साँच्चीकै पो हानेछु। सपना देखेर सपनामा हानेको भन्ठानेको त विपनामै पो परेछ। सरी ल,
गर्ने बेला मन परी भन्ने बेला sorry. It's okay, no problem.
ए दिशा बाबु, मेरी छोरी कुमारी सहरमा भेटिरे, अब त्यसलाई गाउँमा के कसरी ल्याउने हो त्यो व्यवस्था गर्नु पर्यो बाबु।
के व्यवस्था गर्नु नि, बाजा गाजा बजाउँदै सिन्दुर जात्रा गर्दै भित्र्याउने हो नि। कति न गाउँकै नाम उज्यालो पारेर मेडल जितेको जस्तो पो कुरो गर्छ ल यहाँ।
होइन कुन खाले हो क्या त? तेरो लागि कुमारी कोही नभए पनि मेरो लागि त कुमारी मुटुको टुक्रा हो, धेरै हेपेर नबोल।
अनि हामीले चाहिँ के गर्ने त? तिमीहरूको छोरी गाउँ फर्केर आउँदैछन् भनेर गाविसको बजेटै छुट्याएर भव्य कार्यक्रम त राख्न सकिँदैन नि।
मेरी छोरी कुमारी सहरमा भेटाएर ल्याएछन्, अनि गाविसले सम्मान गरेर मेरी छोरीलाई गाउँमा ल्याइयो भने गाउँले नाना भाती कुरा काट्दैनन् भनेर पो भने त बाबु।
गाविसले नै सम्मान गरेर ल्यायो भनेदेखि त पुरै गाउँले पो कुरो काट्छन् त, अनि हामीले काकासको मुख थुन्ने ल भन्नुहोस् त।
सक्दिनँ भने सक्दिनँ भन न, किन नौथरी बाना बनाएर कुरा घुमाएर कुरा गर्नु पर्यो? मैले त भनेकै थिएँ यिनीहरूले हामीलाई कहिले पनि सहयोग गर्दिनँ भनेर।
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोच न ल। तिमीले दिएको यो काम त गाविसको नियमभित्र परेन क्या, बरु आफै पहल गर्नु न हुन्न।
बरु व्यक्तिगत सहयोग के कति चाहिन्छन् हो कि हामी सहयोग गरिहाल्छौँ नि।
हाम्रो हात पनि दही जमाएर राखेको छैन, हाम्रो आफ्नो छोरी हामी आफै खोजेर ल्याउँछौँ, धेरै हेप्नु पर्दैन। हिँड बुढा जाउँ बरु सर आफै गर्ने।
सक् सक् दुई नै जना गएर हुन्छ भने एउटाले घर कुर्नु परेन। तँलाई म पर त्यहाँ गाडीसम्म पुऱ्याइदिन्छु, अनि त छोरी खोजेर लिएर म घर कुर्छु लै।
राम्रो गर्दा गर्दै यिनीहरूले त हामीलाई नराम्रो पो सोचे त हौ।
गाविसको जनताहरू भनेको यस्तै हो कि डिट्टा, हिँड आफै जाउँ ढिलो भो।
ल अफिस जानुभन्दा अगाडि यो विषयमा म इन्सपेक्टर कर्नेलाई फोन गर्छु क्या, के भन्दो रहेछन् होइन, म मिलाउँछु ल।
सत्य धरो धर्म, सत्य धरो धर्म, सत्य धरो धर्म, तिम्रो माया
ओहो, नाच्नुभन्दा अगाडि एकचोटि हल्का घर आउनु पर्ने।
यहाँ कसको क्यासेट छोडेको रहेछ, क्यासेट छोडेको रहेछ भनेको। ए क्यासेट छ हौ, भोलिन्छ।
बल्ल जिउ हल्का भयो, आनन्द पो आएछ मलाई त। कता ए एकछिन हल्का चाहिँ भयो होला। खै त मेरो यो जापानबाट टिकाएको क्यासेट यही राखेको छ भर्खर मैले, छैन त। कसले चल्यो मेरो प्यानले, कसले लगाएको? खै मेरो क्यासेट, मेरो प्यान।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
सिगो मन्जुला रे छन्त छक हाकन लुमन्ती बल छङ्गु ख।
कस्तो रमाइलो भएको आजको दिन बाबा। भगवान खुसी भएर एउटा सामान बाटोमा छोडिदिनु भएछ, यसलाई लुकाउ पुनुमा लुकाउ।
नहसाउनु न, भगवानको गाउँमा यो क्यासकेट फ्याक्ट्री त हुँदैन।
ल भगवानको घरमा क्यासेट फ्याक्ट्री हुनुपर्छ त। भगवानलाई चित्त बुझ्यो भनेदेखि छु मन्तर गरेर क्यासेट तुरन्त अगाडि राखिदिनुहुन्छ। म हिँडिरहेको बाटोमा राखिदिएको रहेछ।
त्यस्तो पट्याउनै नसक्ने कुरा गर्नुभएको नि पञ्च। यो क्यासेटको अनुहार हेर्दा त नारायण बाजेको जस्तो लाग्नुहुन्छ नि मलाई।
यो क्यासेट नारायण बाजेको हो भन्ने के प्रमाण छ? भगवानले म हिँड्ने बाटोमा राखिदिएपछि यो त अब मेरै हो नि। बरु यो क्यासेट लुकाइहाल न, त्यो नारायण बाजे आयो भने लिएर जान्छ क्या।
भगवानले दिएको चिज पनि लुकाउने हो त भने, भगवानले चिज दिएको त बजाउने हो। एकचोटि बजाउनु त हेरौँ कस्तो बज्छन्।
बजाउने? ल म बजाउँछु है त। ल बजाउ।
मेरो कलेजो कहाँ गयौ नि तिमी? कसले लग्यो नि तिमीलाई?
कुरो बाहिर नजाओस्, आफ्नै हो।
आफ्नै त हो त, मेरो मुटु मेरो कलेजोले मलाई छोडेर गयो। कहाँ गयौ नि तिमी? तिमी बिना म बाँच्न सक्दिनँ, म बिना तिमी बाँच्न सक्दैन।
जीवन साथी नै बिते जस्तो अलाप बिलाप गर्छन् त बुढा। होइन, यो घटना कहिले घट्यो नारायण बाजे?
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्छ? अहिले भर्खरै 5 मिनट अगाडि मेरो मुटुको टुक्राभन्दा बढी माया गरेको थिएँ मैले बाबु। आँखा झिमिक्कमा चाहिँ के गरेको थिएँ साँच्चै भन्।
अनि यहाँ बसेर रोएर हुन्छ त? छोरो मान्छे भएपछि मन दह्रो गर्नुपर्छ क्या।
कसरी मन डर गराउने गोपे, त्यो बिना म बाँच्न सक्दिनँ।
त्यसो भए मर नि त। अब मर्ने मरेर गइसक्यो, त्यहीसँग त मर्न सकिन्न नि।
मरेको नमान स्वर्गवास हुनुभयो भन्।
त्यही त, को स्वर्गवास हुनुभयो भने?
मेरो क्यासेट स्वर्गवास हुनुभयो।
क्यासेट? मैले त मान्छे पो मऱ्यो भन्ठाने त।
मान्छे मरे भए म यसरी रुन्थेँ?
ल अब जाऊ है, जसरी हुन्छ त्यो कुमारीलाई चाहिँ खोजेर लिएर भाइ।
होइन कुन खाले हो क्या तिमी? तिमीलाई भन्दा छोरीको माया बढी मलाई लाग्छ। कुमारी नली त म गाउँमा फर्केरै आउँदिनँ।
अनि कुमारीलाई भेटिनौ भने तिमी फर्केर आउनौ त?
यो गाउँमा मर्दले बोले मात्र पुग्छ भन्ने छ, मर्दानाले बोले पनि पुग्छ। कुमारी नली म फर्केरै आउँदिनँ। ल मर्दको छोरी हुँ म, मर्दको छोरी।
कति
मेरो प्राणी, मेरो मुटुको टुक्रा, मेरो कलेजो कसले लाग्यो नि तिमीलाई? लगेर चोक्टा चोक्टा पारो होला, नाक तानो होला, कान निमाटो होला, के भयो नि तिमीलाई?
होइन कुन खाले हो क्या तिमी? साइड गरेर हिँडेको मान्छेको अगाडि आएर रोएर क्या लक्षण लगाइराखेको हो क्या तिमीले?
मुटुको टुक्रा चुडिँदाखेरि कति पीडा हुन्छ भन्ने कुरो तँलाई के थाहा?
होइन के भयो?
मेरो क्यासेट हरायो।
कति
सिरसाया हे को जिमी दैचाम्ब्युगु, सिरसाया हे को जिमी दैचाम्ब्युगु, ओ हे को कासानी से मन छाते लाता, उल्सानी से मन फर्के जुला। ओ हे को कासानी से मन छाते लाता, उल्सानी से मन फर्के जुला।
तैँले मलाई आज कुटिस हात हालिस्, मैले पनि तँलाई कसरी सुताउनु पर्छ भन्ने कुरा मलाई थाहा छ। हाम्रो पनि मान्छे छ ठाउँमा।
जा जा गएर जसलाई लिएर आउनुपर्छ लिएर। यो पञ्चनारायण डराउने तेरो धम्कीले यो माल तेरो भनेर तैँले हातपात गरेको, बाटोमा भेटेको माल गोजीमा हाल, के प्रमाण छ यो क्यासेट तेरो भनेर?
तेरो प्रमाण भन्ने के क्यासेटमा नाम लेख्नु भएको छ कि के हो? एउटा गाउँठाउँमा बस्ने मान्छे भएपछि एकछिन पाउनु।
कुरो बाहिर नजाओस्, मुर्दालाई पाए कुट्न पाइन्छ त्यसरी।
मृत्यु भए चुप लाएर बस्नुपर्छ नि, निउ खुन्न आउने हो त।
निउ खोज्न आएको होइन म, मेरो मुटुको टुक्रा खोज्न आएको। मेरो मुटुको टुक्रालाई तैँले भेट्टाइस्, अब त्यसलाई तैँले लगेर टुक्रा टुक्रा पार्छस्। मेरो मुटुको टुक्रा चोर्नेलाई म छोड्दिनँ। म
ल पक्यो हामीले के गर्नुहुन्छ तपाईँ? जति सम्झाए पनि सम्झिँदै सम्झिँदैन, जतिखेर पनि पक पक के हो त्यस्तो? यो क्यासेट तपाईँकै हो भनेदेखि आफ्नो सामानको सुरक्षा त आफै गर्ने हो नि, अर्काको पञ्चलाई चोर लाउन पाइन्छ यहाँ।
हिँड्नुहोस् हिँड्नुहोस्, फेरि ढाड भात देला, ढाड भात्ने विचार छ तपाईँको?
मेरो ढाड भात्ने विचार छ, तर मेरो होइन, यो पञ्चेको। यही आउँछु म, यहीँ कुरिराख मलाई।
हिँड्नुहोस् हिँड्नुहोस्।
रिस उठेको बेलामा फरिया पनि फुस्किन्छ। यो बाबा होइन, यसले मलाई कस्तो धम्की दिएर गएको छ। अब हेर, यहाँ हामी बाहिर गयो भनेदेखि त, यहाँ हामी घरतिर गयो भनेदेखि त भागेर गयो भन्ला। ए के गर्नु पर्यो?
बाटोमा गएर यसैलाई कुरेर बस्नु, कसरी ढाड भाँच्दो रहेछ हेर्छु म पनि।
ल हिँड्नु नि त, कसरी तपाईँको ढाड भाइ म गरेको छु नि त।
ल जाउँ, ल
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
यो बुनुमा होइन कति कुरेर बस्ने भने आफ्नै ढाड भाँच्न पनि यहाँ त कुरेर बस्नु पर्ने भयो। दिक्क लागिसक्यो भने मलाई यो नारायण बाजेले कसलाई ल्याउनु लागेछ?
नहसाउनु न, त्यही त भनेको, मलाई पनि यहाँ घाममा कुर्दा कुर्दा दिक्क लाग्नु भयो। हिँड्नु न पन्चो घर जाउँ।
हत्तेरिका कहाँ घर जाने? घर गयो भनेदेखि त्यो नारायण बुढोले आएर मलाई यो पञ्चे त डराएर भागेछ भनेर मेरो बेइज्जत गर्दैन, बरु म आफै बोलाउँछु।
हेर्नु
ए नारायण बाजे, नारायण बाजे, यो मेरो ढाड खुस्काउन बितिसक्यो, छिटो आऊ भने। ए नारायण बाजे,
नारायण नारायण बाजे भन्ने के नारायण
यही मान्छे हाम्रो बाजेलाई कुटेर क्यासेट चोर्ने।
मै हुँदा हुँदै तैँले हात हालेपछि मेरो के गर्नु?
तैँले के गर्ने?
नारायण बाजेसँग तिमीहरू फुर्ती लडाउने, तिमीहरूलाई यहाँ ठाउँको ठाउँ सुताइदिन्छु म।
नहसाउनु न,
कहाँ हँसाएको हो त? रोएको देखेनौ? यो बाबा, मेरो त ढाडै भाँचिने गरी हान्यो नि। त्यो सारेको हात झन् कस्तो रहेछ भन न, ओमर जस्तो ढ्वाङ हान्दा एउटा हड्डी प्रयास गर्छ, ढ्वाङ हान्छ एउटा अर्को हड्डी प्रयास हुन्छ, सबैतिर प्रयाग प्रयाग बनाए जस्तो छ। बुनुमा भरे मलाई तेल लगाएर तिमीले ठिक पार्ने भए।
नसुन मलाई भन्ने बेला चाहिँ दिमाग भएको पुन्चो नहालेर भयो भन्नुहुन्छ, अनि लाउने बेला चाहिँ दिमाग कता लाउनु भएको, कोही लाउनु भएको दिमाग यहाँ?
मैले त दिमाग लाउनै बिर्सेछ भए। दिमाग लगाउँछु औ म आयो पक्कै यहाँ एउटा फोन गर्छु औ म। हेलो,
इन्सपेक्टर कर्णे स्पिकिङ। लातको भूत भातले मान्दैन। इन्सपेक्टर कर्णले यो भन्दा जान्दैन। के रे, इन्सपेक्टर कर्णको एरियामा गुन्डा रे? यो कहिले हुनै सक्दैन। तपाईँ ढुक्क हुनुहोस्।
कसरी ढुक्क हुने हो इन्सपेक्टर कर्णेजी? हाँसेमणि छोरी हराई खोज्दे भनेर हामीलाई दुःख दिइरहेछ त यहाँ।
त्यही त, अब मान्छे हरायो भने, चोरी लाग्यो भने, आगो लागि भयो भने तपाईँहरूले पो भन्ने हो त, कहाँ हामीलाई सुनाउन आइरहेको यहाँ?
हाम्रो काम भनेको जनताको कागजातमा सही छाप गर्ने काम हो।
हाम्रो होइन क्या उनीहरू, मेरो काम हो त्यो, मेरो।
कति जान्यो, त्यति मात्रै गरेर पुग्छ? जनताको दुःख के हो, पिर मर्का के हो भन्ने कुरो बुझ्नु पर्दैन। गाविस सचिव जस्तो मान्छे भयो कि?
गाविस हुलाक स्वास्थ्य चौकी भनेको जनताको सेवाको लागि हो। मलाई भर्खरै डिठा साहबले फोन गर्नुभएको थियो तपाईँको छोरी ल्याउनु भनेर। लिनुहोस् तपाईँको छोरी।
मेरो छोरी, मेरो छोरी कहाँ गइथिस् त यत्रो समय? मेरो छोरी कति दुःख पाइको होला, तँलाई सम्झेर म कति रोएँ।
तर म पत्याउँदै पत्याउँदिनँ।
हेलो, अहिले भरे मलाई फोन आएको थियो, त्यहाँ गुन्डाले दुःख दिएको छ अरे। कहाँ छ त्यो गुन्डा?
म यहाँ छु, भन्नुहोस् इन्सपेक्टर साहब, मैले के सहयोग गर्नु पर्छ?
सहयोग तैँले गर्ने होइन, अब हामी हेर्छौँ। हिँड थानामा।
कान्छा दाले चौकी लान्छु भन्छ। अब कहाँ यो ठाउँको तपाईँ समाजसेवी मान्छे, म यो ठाउँको इन्सपेक्टर, तपाईँ र हामी त मिलेर काम गर्नुपर्छ कान्छा दाइ।
जाउँ पुनुमा जाउँ। पुलिस र गुन्डाले हात मिलाएपछि हामी जनताले केही गर्न सक्दैनौँ बाबा, जाउँ।
त्यहाँ त व्यक्ति व्यक्तिले पो हात मिलाउनु भएको त, पुरै संस्थाले हात मिलाउनु भएको हो र भने अलिकति दिमाग लाउनु न पर्छ।
अब के दिमाग लाउने, दिमागै झनन्न भएको छ त्यो देखेर मैले त केही सोच्नै सकेको छैन। जिउ ज्यानै गलेर सबै शक्ति नै हरायो मैले त।
नहसाउनु न,